भ्यालीका एक प्रख्यात गायक एवं सङ्गीतकार हुन् भरत सुब्बा। पोख्रेबुङ बस्तीमा जन्म लिएका गायक सुब्बाले हालसम्म धेरैवटा गीतहरू गाइसकेका छन् भने कम्पोज पनि उत्तिकै गरिसकेका छन्। दार्जिलिङ, सुकेपोखरी तथा नागरी धजेसम्म निर्णायकको रूपमा पुगेका सुब्बाले आजसम्म आफूले सठिक मञ्च पाउन नसकेकोमा गुनासो पनि पोखेका छन्।
तपाईँ राङमाङ भ्यालीको एक प्रसिद्ध सङ्गीतकार एवं गायक हुनुहुन्छ है, यसको साथै तपाईँ एक सफल जज पनि हुनुहुन्छ।
हजुर।
जुन प्रकारले तपाईँले सङ्गीतको दुनियाँमा है डुबुल्की मार्नुभयो है, कहिलेदेखि तपाईँ यो सङ्गीतमा प्रवेश गर्नुभएको थियो?
हजुर। म एउटा सानो छँदाखेरि, प्राइमेरी स्कुल पढ्दाखेरि है, क्लास 4 पढ्दा मैले एउटा जातीय गीत हारेको छुइनँ तिम्रो माइती भन्ने फर्स्ट मैले गाएको थिएँ। त्यसले मैले एकदम सफलता हासिल गरेँ। त्यहाँदेखि नै मलाई यो गायन क्षेत्रमा प्रवेश गरेर यसरी गायन क्षेत्रमा अगाडि बढ्ने चाहिँ धेरै प्रेरणाको स्रोतहरू मिल्दै गयो है।
तपाईँले अहिलेसम्म कुन कुन ठाउँमा पुगेर तपाईँले जजको रूपमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभयो?
मैले जजको रूपमा तपाईँको खरसाङ, मिरिक, सौरेनी, पोखरीबुङ, सुकिया भेग, सुकिया प्लुङदुङ, यी राङमाङ भ्यालीको हरेक क्षेत्रमा है, अन्य धेरै धेरै जग्गामा गएर मैले थुप्रै जग्गामा गएर आफ्नो म्युजिक जजको रूपमा काम गरिसकेको छु है, र गर्दै पनि छु आजसम्म।
जुन प्रकारले तपाईँले एउटा जजको रूपमा है काम गरिरहनु भएको छ है, अनि तपाईँ राम्रो एउटा गायक पनि हुनुहुन्छ, साथै तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर। हजुर।
है, हजुरले कम्पोज गर्नुभएको गीतहरू है कुन कुन रहेको छ?
हजुर। मैले कम्पोज गरेको गीतमा यो साँझ जस्तै भन्ने गीत प्रदीप मोक्तान मेरो साथी, उहाँले लेख्नुभएको गीतलाई मैले फर्स्ट अल इन्डिया रेडियोमा हाम्रो बनारस हिन्दू युनिभर्सिटीको प्रोफेसर हाम्रो डाक्टर सञ्जय बान्तको अगुवाईमा र मेरो गुरु रमेश गुरुङको अगुवाईमा गएर मैले फर्स्ट अल इन्डिया रेडियोमा गाएको। र यो त्यति बेला सम्झनाले कहिलेकाहीँ भन्ने गीत गाएको थिएँ मैले है। र पछि आएर यो साँझ जस्तै गीत र अर्को गीत चाहिँ साङ्गे शेर्पा र प्रदीप मोक्तानको शब्दमा मैले आफै कम्पोजिसन गरेर जब मैले गाएँ, त्यो गीत चाहिँ यो साँझ एल्बममा भाइ सरूले पनि गाइसकेको छ। र गीतले मैले 2000 सालमा उत्कृष्ट मेरो प्रदर्शन भएर मेरै स्टुडेन्ट लता थापाले गाउनुभएको थियो। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ मेरो, उहाँ अब स्टुडेन्ट, म्युजिक स्टुडेन्ट। र त्यति बेला मैले यो दलसिंह भतराज र गोपालेन्द्र स्मृति पुरस्कार चाहिँ 2000 सालमा मैले गोधुनी सरबाट पाएको हो।
तपाईँ यति राम्रो गायक अनि सङ्गीतकार हुँदाहुँदा पनि तपाईँले त्यो प्लेटफर्म पाउनु सक्नु भएन, यसको पछाडि केही कारण रहेको छ कि?
हजुर, यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो है। यसको पछाडि कारण चाहिँ मेरो घरेलु कारण, विशेष मेरो बाबा आमाको अलिक त्यस्तै हठात उहाँहरूको मृत्यु भएको कारणले गर्दाखेरि घरको जम्मै शिरोभार पनि लिनु परेकोले गर्दाखेरि मैले म्युजिक क्षेत्रमा गएर अफर आए तापनि काठमाडौँसम्मबाट अफर आएको जानुपर्छ भनेर त म जानु सकिनँ र मैले त्यो अलिक पर गएर चाहिँ त्यति साह्रो मतलब सफलता हासिल गर्नु सकिनँ है। त्यो विशेष मेरो।
हजुरको मिठो स्वरमा एउटा गीत सुनाइदिनुहोस् न हामीलाई।
मैले यो मेरो कम्पोजिसन गीत चाहिँ त्यति बेला सबैले मन पराउनु भएको थियो र मैले त्यही पुरस्कार हासिल गरेको गीत चाहिँ एउटा गीत चाहिँ प्रदीप मोक्तान साथीको शब्दमा गाएको गीत, मेरो कम्पोजिसन चाहिँ यो हो। यो साँझ जस्तै म पनि एक्लास जीवन बाँचिरहेछु, दिवस र नसाको दोसाँझमा। जुन चाहिँ तपाईँले प्रश्न गर्नुभयो है, हाम्रो दिपेन सरले प्रश्न गर्नुभयो मलाई कि अब पहिलाको त्यो कालजयी गीतहरू र अहिले वर्तमानमा चल्दै गरेको गीतहरू रिमिक्स विषयमा सोध्नु हुँदैछ तपाईँले है, यही गीतलाई रिमिक्स गरेको कुरामा है। अब रिमिक्स गर्नुको कारण चाहिँ के जस्तो लाग्छ मलाई भन्दाखेरि पहिलाको जुन कालजयी गीतहरूलाई रिमिक्स गरिँदैछ, यो गीतलाई रिमिक्स गर्नुको कारण चाहिँ के भन्दाखेरि अहिले चाहिँ हाम्रो मान्छेले अलिकति सजिलो, छिटो त्यस्तो प्रकारको गीतहरू मन पराउँछ र जुन हेभी वेटको गीतहरू अलिकति गाउनुमा मेहनत पनि गर्दैन अहिलेको कलाकारहरूले, जुनियर कलाकारहरूले। र रिमिक्स गर्दाखेरि चाहिँ त्यो म्युजिकमा अलिकति सहजता आयो, गायनको शैलीहरूमा पनि धेरै सहजता आएको जस्तो लाग्छ। त्यस्तै प्रकारले गर्दाखेरि चाहिँ रिमिक्समा अलिकति ढालेर गीत गाए।
सङ्गीतको प्रशिक्षण हजुरले कहाँबाट लिनुभएको थियो?
मैले सङ्गीतको प्रशिक्षण चाहिँ हाम्रै सङ्गीत कला निकेतन जो गीतिगुञ्ज म्युजिक कलेजसित खरसाङसित एफिलिएट, जो अहिले अन्डर हाम्रो प्रयाग सङ्गीत समितिको अन्डरमा हुनुहुन्छ र त्यहाँबाट मैले सिकेको।
मैले 6 वर्ष लाएर सङ्गीतमा ब्याचलर अफ म्युजिक, BMus pass गरेँ, जसलाई विशारद पनि भनिन्छ। त्यहाँदेखि सिके पश्चात मैले अब धेरै प्रतिभाहरूलाई सिकाउने र अहिलेसम्म सिकाउने र धेरै प्रतिभाहरूलाई जन्माउने चाहिँ मैले अब एउटा अवसर पाइरहेको छु। त्यतिमा चाहिँ म धन्य छु।